काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
प्रतिनिधि सभाले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरेको छ। हिजो बेलुका बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले सहकारी ठगी प्रकरणको छानबिन समिति 7 सदस्य पेश गरेपछि कार्यदेश सहितको गठनको प्रस्ताव पारित भएको हो। समितिमा सांसदहरू काङ्ग्रेसबाट बद्रीप्रसाद पाण्डे, ईश्वरी देवी नेउपाने, एमालेबाट सरिता भुसाल र सूर्यबहादुर थापा छेत्री, राप्रपाबाट ध्रुवबहादुर प्रधान, माओवादी केन्द्रबाट लेखनाथ दाहाल र रासोपाबाट शिशिर खनाल सदस्य रहेका छन्। सहमति भएसँगै संसद बैठक नियमित सञ्चालन भएको छ। नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलले सहकारीको रकम हिनामिना भएको भन्दै लामो समयदेखि छानबिन समिति गठनको माग गर्दै आएको थियो। कार्यदलले तयार गरेको समितिको 4 बुँदे कार्यदेशमा सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख छ। कार्यदलले 29वटा सहकारीलाई समस्याग्रस्त तोकिएको छ। मूलत कार्यदेशमा सत्तापक्ष र प्रतिपक्षबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको नाम उल्लेख गर्ने वा नगर्ने विषयमा सहमति हुन सकेको थिएन। सत्तापक्षले व्यक्ति केन्द्रित छानबिन समिति बन्न नसक्ने अडान राखेको थियो। हिजो लामिछानेको नाम उल्लेख नगरी सहकारी र कम्पनीको नाम राखेर छानबिन गर्न दलहरू सहमति भएका हुन्।
संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान सदस्य। 4. माननीय बद्रीप्रसाद पाण्डे सदस्य। 5. माननीय लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भुसाल सदस्य। समितिको कार्यक्षेत्र। 1. सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपाय सहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य भन्नाले शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। समितिको कार्यावधि। 1. प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ।
सुचारू भएका छन्, निर्बाध रूपले सञ्चालन भएका छन्। यसका लागि नेपाली काङ्ग्रेसले जुन विषय उठाइराखेको थियो त्यो विषयलाई ठिक ढङ्गले सम्प्रेषण गरेर जनताका बीचमा पुर्याउनका निमित्त जुन सञ्चार माध्यमले हजुरहरूले जुन सहयोग गर्नुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु र त्यही धन्यवाद दिउँ भनेर पनि मैले यहाँहरूलाई आमन्त्रण गरेको हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँले सदनमा उठेका विषयहरूलाई ठिक ढङ्गले सम्प्रेषण गरेर नेपाली जनताका माझमा पुर्याइदिनु भयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। सङ्घीय संसदमा रहेका सबै राजनीतिक दलहरूका बीचमा छलफलबाट हामी एउटा निष्कर्षमा पुगेका छौँ संसदीय छानबिन समिति गठन गर्ने सवालमा। र यो संसदीय छानबिन समिति गठन गर्ने कुरामा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीजीले पनि सहजीकरण गर्नुभयो, उहाँले चाहिँ त सकारात्मक भूमिका निर्वाह गर्नुभयो। म प्रधानमन्त्रीजीलाई, सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
वर्तमान पुनले प्रतिनिधि सभामा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानित प्रति टेबल गरेका छन्। मंगलबार दिउँसो संघीय संसदको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको प्रति अर्थमन्त्री पुनले प्रतिनिधि सभामा टेबल गरेका हुन्। सभामुखले जेठ 20, 21 र 22 गते सामान्य छलफल हुने र 23 गते अर्थमन्त्रीले जवाब दिने जानकारी गराए। उनले दलीय आधारमा नाम टिपाउन समेत जानकारी दिए। यसैगरी अर्थमन्त्री पुनले आर्थिक विधेयक 2081 पेश गरेका छन्। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका छन्। त्यसअगाडि सांसद प्रेम सुवालले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गरेका थिए। उनको प्रस्तावलाई सभाबाट बहुमतले अस्वीकार गरेपछि भण्डारीले पेश गरेको प्रस्ताव बहुमतले स्वीकृत भएको सभामुखले घोषणा गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बजे बस्ने गरी तोकिएको छ।
52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अब म आर्थिक वर्ष 81-82 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी राजस्व प्रणाली सुधार गर्ने सोचका साथ राजस्व नीति प्रस्ताव गरेको छु। नयाँ व्यावसायिक ढाँचा र डिजिटल माध्यमबाट हुने आर्थिक कारोबारमा समन्यायी कर लगाउने, अन्तर्राष्ट्रिय स्तरमा प्रचलित।
बजेटबारे नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विद्यमान अर्थतन्त्रको चुनौतीलाई चिर्न र नवीन आशा जाग्ने गरी नयाँ सम्भावनाका साथ बजेट आउँछ भन्ने अपेक्षा राखेकोमा त्यो नभएको प्रतिक्रिया दिएका छन्। उनले भने, बजेट प्रस्तुत गरिरहँदा निरन्तरतामा नवीनता हुनुपर्ने हो, त्यो पनि देखिएन। अहिले बजारको जुन मूल्य वृद्धि छ त्यसलाई धान्न सक्ने आयको पक्ष हेरिएन। अहिलेको अर्थतन्त्रमा देखिएको चुनौतीलाई सामना गर्ने, निजी क्षेत्रको मनोबल उठाउने, चुहावटलाई नियन्त्रण गर्ने, व्यापार घाटा कम गरी आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने र अर्थतन्त्रमा छलाङ मार्ने ढङ्गबाट बजेट नआएकोमा गुनासो समेत गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बजेटले कृषिमा नयाँपन व्यक्त गरेको र देशका विभिन्न क्षेत्रमा विशिष्टीकृत रोजगारी सिर्जना गर्ने विषयलाई लक्षित गरेको पक्ष निकै सकारात्मक भएको प्रतिक्रिया दिए। उनले भने, भौतिक पूर्वाधारको क्षेत्रमा यसपटक बजेट निकै विनियोजन भएको छ। यी नै बजेटका प्रमुख विषयहरू हुन्। नेकपा एकीकृत समाजवादी नेता राजेन्द्र प्रसाद पाण्डेले संसदमा प्रस्तुत भएको बजेट समग्रमा ठिकै रहेको प्रतिक्रिया दिए। उनले भने, यो बजेट कति कार्यान्वयन हुन्छ कति हुन्न त्यसमा भर पर्छ। बजेटमा समेटिएका सबै विषयवस्तु कार्यान्वयन हुन्। 95 खर्बभन्दा बढी चाहिन्छ। प्याज, आलु लगायतका आवश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाइँदै आएकोमा हटाइएको छ, त्यो राम्रो कुरा हो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक कुमार राईले नीति तथा कार्यक्रमको सार तत्त्वलाई बोकेकाले बजेट राम्रो भएको बताए। मुलुकको अर्थतन्त्रलाई केही न केही अगाडि बढाउँछ भन्ने विश्वास जागेको उनले बताए। जसपाकै नेत्री रन्जु कुमारी झाले निजी क्षेत्रलाई लगानी गर्न उत्प्रेरणा दिने र तरकारी लगायत अत्यावश्यक वस्तुमा कर घटाउँदा गृहिणीका लागि खुसी पैदा गरेको बताइन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेट सुन्दा कर्णप्रिय भए पनि कार्यान्वयनको कति हुन्छ भन्ने आधारमा मूल्याङ्कन गरिनुपर्ने बताए। बजेट कार्यान्वयन फितलो हुँदै आएको परम्परा छ। यो पटक पनि कार्यान्वयनको पाटो कस्तो हुन्छ हेर्न बाँकी छ। त्यसको आधारमा बजेटको प्रभावकारिता निर्धारण हुन्छ, उनले अगाडि थपे। बजेटको पक्ष र विपक्षीहरूले बजेटको विरोध गर्ने र पक्षकाहरूले बजेट पक्षमा वकालत गर्ने पुरानै परम्परा दोहोरिएको छ।
राजस्व नीति र कार्यक्रम तर्जुमा गरेको छु। राजस्व नीतिका उद्देश्य देहाय बमोजिम रहेका छन्। राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रश्रय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो, पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व नियन्त्रण गर्नु, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु। अब म आगामी आर्थिक वर्षका राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु। छुट, सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धन। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रश्रय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तःशुल्क घटाएको छु। उचित र मर्यादित श्रम अभ्यास गर्ने हक सुनिश्चित गरिनेछ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरिनेछ। सामाजिक संवाद मार्फत असल श्रम सम्बन्ध विकास गरिनेछ। रोजगार बैङ्कको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिनेछ। श्रम बजारमा उपलब्ध रोजगारीको अवसर तथा जनशक्तिको माग र आपूर्तिलाई स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। श्रम र रोजगारी सम्बन्धी सेवा प्रवाह र गुनासो सम्बोधनका लागि श्रमाधान कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत बेरोजगारलाई सार्वजनिक निर्माण तथा मर्मत सम्भार आयोजनाका काममा सहभागी गराई करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिनेछ। यस कार्यक्रमका लागि रु 6 अर्ब विनियोजन गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित गर्न कूटनीतिक नियोगलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गन्तव्य मुलुकमा अलेखबद्ध श्रमिकको दर्ता गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष थप 3 प्रमुख गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सिपयुक्त बनाइनेछ। वैदेशिक रोजगारीमा जानु पूर्व गरिने अभिमुखीकरण तालिमलाई क्रमशः निःशुल्क गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा गएका श्रमिकका आश्रित परिवारलाई कल्याणकारी कोषबाट प्रदान गर्ने लाभको दायरा विस्तार गरिनेछ। यस सम्बन्धी सेवा स्थानीय तहबाट प्रवाह हुने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइनेछ।
पदार्थ, कोइला लगायतका सामग्रीमा हरित कर लगाएर मूल्य बढाएको छ। अर्थमन्त्री वर्षमान पुनद्वारा हिजो सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत आर्थिक विधेयक 2081 मा पेट्रोल डिजेलमा प्रति लिटर 1 का दरले हरित कर लगाउने उल्लेख गरेको छ। जैविक इन्धनको प्रयोगलाई न्यूनीकरण गर्ने लक्ष्यका साथ उक्त कर लगाउने प्रस्ताव गरिएको जनाइएको छ। यो करसँगै पेट्रोलियम पदार्थको मूल्यमा चाप पर्नेछ। यस्तै फर्नेस आयल, फेस आयलमा 0.5% र लुब्रिकेन्ट आयलमा 1% बराबर हरित कर लाग्नेछ। पेट्रोलियम तेल र बिटुमिनयुक्त खनिजबाट प्राप्त तेल 70% वा सोभन्दा बढी पेट्रोलियम तेलमा पनि 1% कर लाग्ने विधेयकमा उल्लेख छ।